हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि हाम्रो ब्लगको यो चाहिँ सेकेन्ड पार्ट हो। अनि अहिले चाहिँ हामी गौडे कटेर डुम्रेतर्फ आइसकेका छौँ।
कस्तो हरियो हरियो देखिन्छ जता।
अनि हाम्रो दुई तिनजना भ्युवरहरूले चाहिँ डुम्रेको पनि भिडियो बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो अब यो भिडियो चाहिँ उहाँहरूलाई डेडिकेट गरेर स्पेसली बनाएको भिडियो हो।
हामी तिन भाइ। अहिले चाहिँ 12 बजिसकेको छ। आयो क्या।
अब बाटोमा हिँड्दाखेरि हजुरले डुम्रे आइपुग्दा पारी हेर्दाखेरि धेरै राम्रो राम्रो 2-3 तल्लादेखि लिएर 4 तल्लासम्म घरहरू देख्न सक्नुहुन्छ।
Sunrise English boarding secondary school रहेछ यहाँ चाहिँ। यो पुल बनिरहेको छ, कहाँ जाने पुल हो यो? अब यो घरहरूमा जति पनि क्रसिङहरू लगाएको छ नि, सब बाटोले खाइदिने घर हो क्या। तिनौ गाउँपालिका उता पारी छ।
पारीको घरमा क्रसिङहरू लगाएको छैन, किनकि त्यो रोडमा पर्दै पर्दैन। अब यो वारी वारी भएको घरहरू, बाटो छेउमा भएको घरहरूमा क्रसिङ लगाएको छ।
भैरातिर त पुरा उजाड छ होइन, यता हरियाली हरियाली। जति पनि क्रस लगाएको छ नि घरहरूमा, ख्याल गर्नुभएको छ कि नै क्रस घरमा सब के क्रस लगाएको घरहरू सब बाटोले खाने घर हो। हाम्रो केही साथीहरूले भन्नुहुन्थ्यो डुम्रेको पनि भिडियो बनाउनु भनेर। सो
बाटो चाहिँ भविष्यमा कतिको फरक हुनेछ भनेर हजुरले यहाँ अब अनुमान गर्न सक्नुहुन्छ। अब यता इटी खनेको छ अनि यो घरहरू पनि सब जान्छ अनि बाटो कत्रो चौडा हुन्छ क्या यो बाटो अब। अनि हाम्रो अगाडि अगाडि अब सुशील दाई दौड्नु भएको छ, अब यङ म्यान। अनि त्यसैमाथि अब गाडी पनि अलिकति नयाँ, धेरै नयाँ त होइन, अलिकति 2 वर्ष नयाँ गाडी। त्यसैमाथि अब त्यो गाडी अलिकति बुझ्छ यो गाडीभन्दा। कहाँ हो कहाँ हुनुहुन्छ देखै पर्नु भएको छैन। यो चाहिँ प्रवास मेडिकल। अब यहाँ टिचिङ हुन्छ कि नै त्यो अलिकति मलाई चाहिँ नलेज भएन, तर यो चाहिँ यो एरियामा चाहिँ फेमस छ क्या। अब म सानो हुँदाखेरि नेपालको जुनसुकै ठाउँमा जुनसुकै रोडमा गए पनि यस्तो रुखहरू देखिन्थ्यो रोडको छेउछेउमा। अहिले चाहिँ एक्का दुक्का मात्रै देखिन्छ। अब यो पनि बाटो बन्न थालेपछि पुरै साफ हुने हो क्या, कहिले हुने यत्रो रुख अब रोपेर पनि।
सो हामी अहिले प्रवास आइपुगेका छौँ। अब देखिसक्नुभयो होला हजुरहरूले।
अलिकति हाइटबाट प्रवास चाहिँ कस्तो देखिन्छ भनेर हजुरहरूले अब हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ पुरै पाल्पा बजार मजाले देखिरहेको छ। अझै अगाडि गएपछि राम्रोसँग देखाउँछु है। सो हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ अनि हजुरलाई ट्रक रिलेटेड भिडियो पनि मनपर्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने हामी यस्तै नयाँ नयाँ ट्रक रिलेटेड भिडियोहरूको साथ उपस्थित हुन्छौँ। अनि होप हजुरलाई मनपर्छ, त्यही भएर हाम्रो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। होप हजुरले पाल्पा बजार पनि देखिसक्नुभयो। अब यसको सब चोरेर भ्याइदिए। बाटो चाहिँ कटिङ भइरहेको छ, कत्रो ठुलो हुन्छ बाटो। अनि अगाडि अगाडि 80-10 दौडिरहेको छ। हरियालीबाट यहाँ आएको त पुरा उजाड देखेको क्या, यस्तो यस्तो देख्दा के।
Yeah. I don't Believe in destiny. I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me. You ain't seen the rest of me. I just wanna be the best at what I know. Better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes. Call me aggressive with my flow. Call me offensive even though, yo, I ain't gonna lie, life's tough. Try to get by, life's rough. Try to do it right, it's not enough. Even though you try, you still mess up. But I'm still gonna fight for what I love. Still gonna die for what I love. Still gonna try.
So अहिले हामी बर्दुङ पुगिसकेका छौँ। पोखरा यहाँबाट किलोमिटर लेखेर हिँड्छु त। हामी चाहिँ अहिले आर्य भन्ज्याङको ओह्रालो झरिरहेका छौँ। आर्य भन्ज्याङ पछि आउने ओह्रालो। अनि यसपछि चाहिँ पिपलडाँडा भन्ने ठाउँ आउँछ। अनि बिचमा धेरै ठाउँहरू पर्छ, अखोला पर्छ, अरू ठाउँहरूको नाम चाहिँ मलाई कण्ठ छैन। सो अब यसको म टाइम ल्याप्स गराउँछु। रामपुर गएर।
हामी घर आउँदाखेरि आर्मीले बेला
आधै
हो।
कटिन्छ, माल झार्दिन पऱ्यो कटिन्छ क्या, माल झार्दिन पऱ्यो कटिन्छ।
अब भोटेहरूले बोलाएर ठ्याक्क पारेर राख्ने, ट्याम ट्याम झार्ने हो अरे। भोटे टोली पुगेर झार्दिन्छन्। अब पुगेर टोलीले झार्ने गाडीमा कोही पनि आएन। इन्द्रेका हात इन्द्रे भइसक्यो होला।
अहिले हामी पिपलडाँडामा आइपुगेका छौँ। अब ठ्याक्क यहाँ छिर्ने बेलामा चाहिँ हल्का बाटो खराब छ। अनि यो चाहिँ पोखरा स्याङ्जा गल्याङ जाने बाटो। अब गल्याङ त्यताबाट पनि गइन्छ।
यहाँबाट तल पुरै राम्दी हो, माथिबाट पुरै देखिन्छ क्या। ओ रबिन, तल काली गण्डकी बगिरहेको छ। यहाँ लिक हेर्नु कस्तो छ। अनि यहाँ चाहिँ वाल उठाउने काम भइरहेको छ। हिलो ढुङ्गा फाल्दैछन् क्या, त्यो टिप्परले झारेको ढुङ्गा फेकिरहन् क्या। पारी अब पोखरा जाने रुटमा नि गाडी चलिरहेको छ। उहाँ पारी फेरि भँवर होइन। अब यहाँ अगाडि चाहिँ नेकीचौर आउँछ। ऊ गाडी रोकेको थियौँ। अर्ली सेटिस्फाइङ तरिकाले बगिरहेको छ यो खोला चाहिँ। यहाँ चाहिँ अब वाल भर्ने काम भइरहेको छ। सुशील दाइ चाहिँ आउँदै हुनुहुन्छ अगाडि। ओहो। ढोका खुल्लै छोडेर आएछु, बानी खत्तम छ कि मेरो। ओ लस्केको यार गाडी, डरै लाग्ने त क्या लस्केको त। आफ्नै माथि आउला जस्तो हो कि लस्केर त। अहिले चाहिँ हामी नेकीचौर पुगिसकेका छौँ। अनि यहाँ चाहिँ हल्का कामहरू भइरहेको छ रोडमा। अनि हामी चाहिँ खाना खान रुकेको हो। टक्क खाना खाने, त्यहाँबाट सन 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 रामपुर। खाना खाने बित्तिकै हामी रामपुरको लागि निक्लिन्छौँ। हात फोरो, हात फोरो।
ए साथीहरू आरामै।
बाटोको काम चाहिँ निरन्तर रूपले भइरहेको छ। कटिङ नपुगेको।
मोटर
ए बाइक रहेछ कि उता।
हरियो देखिएछ क्या, सब हरियाली, जता हेऱ्यो हरियाली हरियाली।
अहिले यो छोराको सिल बन्न जान्छ।
अब यतिखेर यस्तो गाउँहरूमा बस्न मजा आउँछ होला क्या। यो इकेको कतिवटा टिप्पर छ?
मान्छेको
टप टिप्पर रहेछ यो कम्पनीको त, एकदमै धेरै टिप्पर छ क्या होइन? रामपुरमा हिँड्ने ट्रकभन्दा टिप्परै बढी छन् होला यिनीहरूको।
यिनीहरूको अहिले त 50वटा आएको क्या हो, सानो ठुलो गर्छ क्या। अरबको काम पनि अब करोडको भए पो।
Yeah. I don't believe in destiny, I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me, you ain't seen the rest of me. I just wanna be the best at what I know, better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes, call me aggressive with my flow, call me offensive even though yo, I ain't gonna lie, life's tough. Try to get by, life's rough. Try to do it right, it's not enough. Even though you try, you still mess up. But I'm still gonna fight for what I love, still gonna die for what I love, still gonna try, I won't give up, still gonna fight until I've won. They say I'm way too obsessed and I've got nothing left, and I'm not quite there yet, but those words they'll regret, 'cause I've got something left and I'm not giving in. I will not let them win, I won't stop till the end, no. I've been through some injuries, mentally and physically. Studied them religiously so I don't repeat history. And people won't admit to me, they don't want a victory. Bad enough to get a C, they'd rather just go leave it be. And this journey, I've been on since 13, working hard and learning, never stopping searching, yeah, it's burning, all this passion hurts me. I took action working, writing down these words.
No, I'm not okay, I just wanna be something. I don't wanna be nothing, living all alone. No, I'm not